स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष, सचेत धराने समूहका प्रतिनिधि संरक्षक ज्यूहरू लगायत सम्पूर्णलाई चाहिँ हृदयदेखि सम्मान छ। र यहाँहरू सम्पूर्ण जो जति आउनुभएको छ, रात परिसकेको अवस्था हो, अलि धेरै भयो कि क्या हो, ह्याउ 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 गर्छ, अलिक घटाइदिउँ है, अलिक घटाइदिउँ। यो कस्तो खालको किन्नुभयो, फेरि सुक्खा भयो है कि त्यो मेरो ऊबाट बोलौँ, त्यहीँबाट बोलौँ होला हौ,
माइक।
हुन्छ,
त्यहीँबाट बोल्छु, खै ल्याउनु।
ए ठिक छ हजुर।
त्यो सधैँ सुनेको भएर नै अलिक ठिक लाग्ने रहेछ हौ।
ल यी हेर्नु त, रमाइलो छ।
एकदम अर्ग्यानिक यो कोदोको ढेँडो जस्तै आउँछ यो त।
सबैजनालाई धन्यवाद दिन चाहन्छु। उपस्थित सबैजना दाजुभाइ दिदीबहिनीहरू, मिडियाकर्मी साथीहरू, प्रहरी सबैजनालाई एकमुष्ट नमस्कार छ, सेवा।
नमस्कार, धन्यवाद।
धेरै कुराहरू हामीले चाहिँ देखेका छौँ, धेरै कुराहरू हामीले सुनेका छौँ, कामहरू पनि थुप्रै गरेका छौँ। श्रम संस्कृति पार्कको बारेमा अलिकति मैले भन्नुपर्छ यहाँ। यो पार्कको नाम मैले श्रम संस्कृति किन राखेँ होइन, अर्कै केही राख्दा पनि हुन्थ्यो भन्दा सुन्नु है सबैले एकछिन ध्यान दिउँ।
हुन्छ,
काम गर्न सिक्ने, काम गर्नुपर्छ, काम गर्ने चलनको हामीले चाहिँ सुरुवात गर्नुपर्छ, सबै मिलेर काम गर्नुपर्छ भन्ने संस्कृति, त्यो आनी बानी, त्यो रीतिरिवाजको सुरुवात होस् भन्ने मेरो चाहना थियो। त्यसो भएको कारणले यो इलाकालाई हामीले श्रम संस्कृति पार्क भन्यौँ। यहाँ सुरुमा आउँदा के थियो, धेरैचोटि भनेको कुरा एकचोटि दोहोऱ्याउनै पर्ने हो। सुरुमा आउँदा यताभरि मासु पोल्दै गरेको, परतिर बियरको बोतल फालिराखेको, पानीको बोतल कति हो कति होइन,
हो
रमाइलो खालको नि त होइन, फोहोर मैला लुगाहरू पनि होइन, मान्छेको भित्री वस्त्रहरू क्या, अन्डरवेयर भन्छ क्या
होला होला।
हो तिनीहरू है, यताभरि क्या होइन, त्यहाँ ठुलो पहिरो गइराखेको, त्यहाँ सिमली मुनि चाहिँ नि हाम्रो भाइ भतिजाहरू सुई हान्दै गरेको, उता माथि पनि त्यस्तै कोही
हो,
डक्टरहरू पनि यतै।
मातेर सेन्टी फ्ल्याट भएर बसिराखेको यस्तो थियो यहाँ होइन। त्यहाँ तल चाहिँ नि ए तुम्बा खानुपर्ने रिटायरमा बसेर होइन, त्यो तल नि जहाँ हाम्रो रोज गार्डनहरू छ त्यतातिर त्यो खालको स्थिति थियो। यो सबै कुरालाई म्यानेज गरेर हामी अगाडि बढ्यौँ। मैले यहाँहरूलाई भन्ने गरेको कुरा के छ भने नेतासँग भिजन हुनुपर्छ होइन। भिजन भएको मान्छे भएको कारणले गर्दाखेरि त्यो एउटा सपना है, नेतासँगै हुनुपर्छ सपना, अरूसँग सपना भएर हुँदैन, के गर्ने, नेतासँग सपना आउनु पर्यो, त्यो सपनालाई साकार गर्नका लागि उसँग योजना हुनुपर्छ है। ती सबै कुरा हामीसँग भएको कारणले गर्दाखेरि आज धेरै लामो बोल्दिनँ होइन। यो इलाकामा अहिले न बियरको बोतल देखिन्छ त्यहाँभित्र खोलाभित्र, न पौडी खेलिरहेको छ, कोही मातेर लडिरहेछ त्यहाँ।
छैन।
यतातिर दिसा पिसाब हुन्थ्यो थुप्रो, आपगाछी त्यस्तै थियो होइन। यी कुराहरूलाई हामीले सफा राख्यौँ, शुद्ध राख्यौँ, सबैभन्दा पहिलो कुरा, किनभने यो इलाका हाम्रो पानीको मुहान क्षेत्र हो। थुप्रैले भन्ने अब वृक्षारोपण सालै पछि भइरहेको छ, यसो गर्छ, भरे के अरे चौपाया आउँछ खाइहाल्छ, बाख्रा आउँछ होइन, गाई गोरु आउँछ खाइहाल्छ भन्थे। तर हामीले यसो हेर्छु होइन, बिरुवाहरू हामीले रोपेको बिरुवाहरू हेर्छु, मभन्दा हल्का हल्का भइसक्यो।
धेरै।
2 वर्षमा हामीले त्यो परिवर्तन ल्यायौँ।
यो सबै पाखा हामीले रोपेको
यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
रोपेको
त्यो श्रम संस्कृति क्षेत्र हो यो। यहाँ पहिला ए भारीका भारी दाउरा होइन, भारीका भारी घाँस लगिन्थ्यो। अहिले मैले नगर प्रहरीलाई सुन्दै होला, घाँसहरू पनि लगेको होइन, हुनु भएन। मैले देखेँ भने फेरि हर्क साम्पाङ अलि आँडे टाइपको मान्छे होइन, बन्द छ यहाँ, तामाखम्ती वारतिर हुँदैन, घाँस पनि लानु पाइँदैन
आचे।
आडे खालको होइन, ठिक खालको छ।
होइन। यहाँदेखि मासतिर भेडातिर पनि हाम्रो ऊ छ, पाइँदैन है।
तपाईँले त्यो सोचे मात्रै, हामीले सोचेको छैन।
यो जलाधार क्षेत्र हो।
जलाधार क्षेत्र भने जङ्गलै छैन है, अनि कहाँबाट पानी रसाएर चाहिँ हाम्रो धारामा पानी आउँछ। यसले गर्दाखेरि यो जलाधार क्षेत्रलाई संरक्षण गर्नका लागि हामीले रचनात्मक तरिकाले, सृजनात्मक तरिकाले, धैर्य धारण गरेर निरन्तरताका साथ, दूरदर्शिताका साथ हामी अगाडि आयौँ र हामीले चाहिँ यहाँ श्रमदान गऱ्यौँ है। यताभरि बिरुवा रोपियो, थुप्रो रोपियो, यो बिरुवा त्यसै बाँचेको छैन। सबैभन्दा पहिलो सुन्दरता यो इलाकाको के हो त भन्दाखेरि बिरुवा है, पहिलो सुन्दरता। त्यो बिरुवा बचाउनका लागि पनि यहाँनिर अहोरात्र हामीले मेहनत गरेका छौँ।